विश्वभरि सन्त्रास फैलिएको कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुन सक्ने आशंका व्यक्त गर्न थालिएको छ। चीनको वुहानबाट देखिएको भाइरसले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने विश्लेषण भइरहेको बेला नेपालमा कोरोनाको कारण नाकाबन्दी हुन सक्ने आशंका गर्न थालिएको हो। स्वास्थ्य सेवा विभाग महानिर्देशक तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले 30-40 जना व्यक्तिमा मात्रै कोरोनाको सङ्क्रमण देखिए नेपालमा नाकाबन्दी हुन सक्ने चिन्ता व्यक्त गर्नुभयो। भूकम्पपछि नेपालले बेहोरेको नाकाबन्दी पीडादायी छ। 30-40 जनामा मात्रै कोरोना भाइरसको सङ्क्रमण देखिएमा त्योभन्दा ठूलो पीडा हुन सक्छ, उहाँले भन्नुभयो। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल चिकित्सक डाक्टर राजेश कुमार शाहले कोरोना भाइरसबाट बच्न सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। उहाँले जथाभावी भिडभाडमा नजान र जानै परे मास्क लगाएर जान आग्रह गर्नुभयो। 60 वर्षभन्दा माथिको नागरिक, डायबिटिज, मुटु सम्बन्धी समस्या र दमका रोगीहरूलाई सङ्क्रमणको दर बढी देखिएको उल्लेख गर्दै उहाँले समय समयमा साबुन पानीले हात धुन आग्रह गर्नुभयो। पहिलो पटक कोरोनाको आशंकामा ट्रपिकल सेन्टरमा भर्ना भएका एकजना बाहेक यसको सङ्क्रमण देखिएको छैन। सङ्क्रमण देखिएका व्यक्ति पनि उपचारपछि घर फर्किसकेका छन्। यद्यपि कोरोनाको आशंका परीक्षणका लागि अस्पताल पुग्नेहरूको सङ्ख्या भने बढिरहेको छ।